हामी सबैजना मिलेर पढ्नेछौँ, एकैचोटि पढ्नेछौँ। प्रस्थान 3:5। यो परमेश्वरले कसलाई भन्नुभयो? हजुर, मोसालाई। राम्रो बाइबल पढ्नु हुँदो रहेछ। मोसा चाहिँ के गर्नु गएको थियो? हजुर, म प्रश्न सोध्छु है। हजुर, भेडा चराउन। अनि भेडा चराउन जाँदै गर्दा चाहिँ के दृश्य देख्यो मोसाले? हजुर, आगोको पोथ्रा। ओके, आगोको पोथ्रा होइन है, जलिरहेको पोथ्रा। अनि त्यसपछि मोसाले अचम्मै मान्यो, किनभने पोथ्रा चाहिँ जलिराखेको थियो तर भस्म भएको थिएन। अनि मोसा चाहिँ के गर्यो? पोथ्राको नजिक जाने कोसिस गर्यो। अनि जसै मोसा पोथ्राको नजिक जाँदै हुनुहुन्थ्यो, परमेश्वरले के भन्नुभयो? ए मोसा, मेरो नजिक नआइज, अनि तेरो खुट्टाबाट के खोल? हजुर, जुत्ता खोल, किनभने तँ जुन भूमिमा उभिएको छस् त्यो चाहिँ पवित्र भूमि हो। तँ जुन ठाउँमा उभिएको छस् त्यो चाहिँ पवित्र भूमि हो। हालेलुया, हालेलुया। वास्तवमा त्यो भूमि वास्तवमा पवित्र थियो कि थिएन? तपाईँहरूलाई प्रश्न हो, वास्तवमा त्यो भूमि नै पवित्र थियो कि थिएन? के भन्नुहुन्छ, भूमि पवित्र थियो? हजुर। अनि परमेश्वरले किन भन्नुभयो त तैँले टेकेको भूमि चाहिँ पवित्र हो भनेर? हजुर, परमेश्वरको उपस्थितिले त्यो भूमिलाई के बनायो? हजुर, पवित्र बनायो। बाइबलले यसो पनि भन्छ, जहाँ दुई कि तीनजना मेरो नाममा भेला हुन्छ, म तिनीहरूको बिचमा उपस्थित हुन्छु। आज मैले तपाईँहरूलाई यस कारण जुत्ता खोल्न लगाएँ। यो चाहिँ नियम होइन। हामी मण्डलीहरूमा धेरैपल्ट नियम जस्तो तरिकाले गर्छौँ, तर आजको दिन म भित्र बस्दै गर्दा परमेश्वरले भन्नुभयो, 3 दिनको लागि यो भूमि चाहिँ तपाईँहरू एक एकजनाको लागि पवित्र भूमि हुन्छ। आमेन, आमेन। यो 3 दिनको लागि चाहिँ तपाईँसँग परमेश्वर बात मार्न आउँदै हुनुहुन्छ। यो 3 दिनको लागि चाहिँ परमेश्वरले तपाईँहरूको जीवनमा शक्तिशाली कुराहरू गर्न लाग्नु भएको छ। यो 3 दिनमा चाहिँ परमेश्वरले तपाईँलाई अनन्तका कुराहरू बुझाउन लाग्नु भएको छ। आमेन, आमेन। वास्तवमा हेर्नु भने परमेश्वरका कुराहरू हामीले सोचेर कहिले पनि बुझ्न सक्दैनौँ। परमेश्वरका कुराहरू पनि बुझ्ने कोसिस गर्यो भने मान्छे हार खान्छ। परमेश्वर चाहिँ यति विशाल हुनुहुन्छ। परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? यति विशाल परमेश्वर, मलाई बुझेर बुझ्न सकिन्न। अनन्तता भरि नै परमेश्वरका कुराहरू बुझ्न चाह्यो भने पनि हामी बुझेर बुझ्न सक्दैनौँ। मेरो सेवकाईको यात्रामा मैले यसो याद गरेँ, अनि सेवकाईको यात्रामा सेवकाई गर्दै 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 जाँदाखेरि यस्तो एउटा ठाउँहरू आइपुग्छ है। सेवकाई गर्दै जाँदाखेरि अनि यस्तो ठाउँ आइपुग्छ जहाँ चाहिँ हामीलाई लाग्छ कि अब मलाई सबै कुरा थाहा भयो। कस्तो अरे? मलाई सबै कुरा थाहा भयो परमेश्वरको कुराहरू, अब मलाई सिकाउनु पर्दैन, अब चाहिँ म के भएँ? बाठे भएँ भन्ने कुराहरू लाग्छ। तर त्यो समयहरूमा जब बित्दै समय बित्दै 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 जान्छ नि, परमेश्वरसित जति नजिक हुँदै जान्छ नि, परमेश्वर त्यति नै महान हुँदै जानुहुन्छ। अनि यस्तो समय आउँछ कि तपाईँलाई लाग्छ मलाई केही पनि थाहा छैन रहेछ। परमेश्वरको एउटा नाम चाहिँ एल ओलाम। के अरे परमेश्वरको नाम? हजुर, बाइबलमा परमेश्वरको थुप्रो नाम छ, हो कि होइन? एक दुईवटा नाम भन्नुहोस् त। हजुर, एलोहिम, अरू एलरोही, एल सदाई, अनि यहोवा, अरू यहोवा राफा, अरू हजुर यहोवा निसी, अरू हजुर यहोवा यिरे, यहोवा जाइरे, यहोवा मकदेश, अनि एउटा नाम चाहिँ परमेश्वरको एल ओलाम। एल ओलाम, ओलाम भनेको चाहिँ नि शून्यतामा पुग्नु भनेको। एल ओलाम भनेको चाहिँ के हो हजुर? जबसम्म तपाईँ अनि मेरो जीवनमा हामी त्यो शून्यताको ठाउँमा पुग्दैनौँ नि, परमेश्वरको महानतालाई तपाईँ अनि मैले अनुभव गर्न सकिराखेका हुँदैनौँ। सुन्नुहोस् है, जबसम्म परमेश्वरका कुराहरू तपाईँ अनि मेरो टाउकोले बुझ्ने कोसिस गर्छौँ, तबसम्म परमेश्वरको महानतालाई उहाँले हामीबाट लुकाएर राख्नुहुन्छ। परमेश्वरका कुराहरू नि ज्ञानले बुझ्न नसकिने कुरा हो। संसारको ज्ञानले परमेश्वरका कुराहरू कहिले पनि बुझ्न सकिँदैन। सुन्नुहोस्, परमेश्वरको कुराहरू बुझ्नको निम्ति चाहिँ मानिसको हृदय उदाङ्गो हुनपर्छ। यसकारण हामीले बाइबलमा हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टलाई कसले चिने भन्दा नि बेस्याले चिने प्रभु येशू ख्रीष्टलाई। प्रभु येशू ख्रीष्टलाई कसले चिने भन्दा नि अन्धाले चिने, जसको आँखै थिएन, जसले देख्नु सक्दैन थियो शारीरिक रूपमा भन्नु हो भने, जसको आँखा चाहिँ जन्मैदेखि के भएको थियो, काम नलाग्ने भएको थियो। त्यो मान्छेले चिच्याएर के भन्दैछ? हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। अन्धा मान्छेले येशू ख्रीष्ट दाउदको पुत्र भनिकन अन्धाले चिन्दैछ। बाइबल बडो गजबको छ। तर त्यसकै छेउमा, त्यो मानिसकै छेउमा वर्षौँ वर्षदेखि मसिहालाई चिन्नु सक्ने ज्ञान, मसिहालाई चिन्नु पर्ने विद्या हासिल गर्दै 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 हुर्किएका धर्मगुरुहरू सदुकी फरिसीहरूले उहाँलाई चिन्नै सकेन। उहाँ उनीहरूको गल्लीबाट भएरै प्रभु येशू ख्रीष्ट हिँड्नुभयो, तर ती धर्मगुरुले प्रभु येशू ख्रीष्टलाई चिन्नु सकेन। तर जन्मैको अन्धाले के गरिसकेको छ यहाँ? प्रभु येशू ख्रीष्टलाई चिन्नु थालिसकेको छ। हालेलुया, हालेलुया। त्यसकारण म किन नेपाली जाति, हाम्रो नेपाली जातिको बिचमा किन प्रचार गर्दै हिँड्छु भन्दाखेरि नि परमेश्वरले हाम्रो जातिको ऋतु ल्याउनु भएको छ। सुन्नुहोस् है, परमेश्वरले हाम्रो जातिमा शक्तिशाली कार्य गर्दै हुनुहुन्छ। अघि पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो उहाँ भारतको चेन्नई, भारतको चेन्नई भनेर। म भारतको चेन्नईमा बसेको मात्रै हो, मेरो देश होइन। मेरो देश चाहिँ नेपाल पनि होइन। परमेश्वरले जबसम्म भारतमा राख्नुहुन्छ मलाई राख्नुहुन्छ। म चाहिँ के देख्छु भने जहाँ सानो समग्र विश्वभरि जहाँ जहाँ नेपाली जातिहरू छरिएर बसेका छन् नि, उनीहरू नै मेरो सन्तानहरू हुन्, उनीहरू नै मेरो परिवार हो। अनि हाम्रो नेपाली जातिलाई परमेश्वरले अन्तिम दिनमा शक्तिशाली रूपमा चलाउनु चाहँदै हुनुहुन्छ। आमेन, आमेन। त्यसले गर्दा म मलेसिया आएको, मलेसिया घुम्नु आएको होइन। म मलेसिया घुम्नु रहर छैन, पहिल्यै घुमिसक्यो। अनि मलाई कुनै यो क्याम्प सकेपछि घुमाउनु लाने अरे, मैले यस नो केही पनि भनेको छुइनँ। तर हृदयभित्र एउटा आगो जलेको छ। तपाईँहरूलाई परमेश्वरले किन नेपालबाट यहाँ ल्याउनु भयो? तपाईँको जीवनको उद्देश्य के हो? तपाईँलाई थाहा छ यो ब्रह्माण्डमा करोडौँ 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 ग्रहहरू छन्। छक्कै पर्दै हुनुहुन्छ। के छ अरे हजुर? भोलि बिहान सायद यो के अरे इन्टरनेट कसैकोमा छ भने इन्टरनेटमा कसैले यहाँ देखाइदिनु सक्छ।
युट्युब छ यहाँ? छ, तर अडियो छ यहाँ? अडियो काम गर्छ? हजुर छ? युट्युब छ? हजुर छ? देखाउनु मिल्छ? ल यहाँ उहाँले ट्राई गर्दैछ है। म तपाईँलाई ब्रह्माण्ड चाहिँ कत्रो छ भनेर देखाउन लागिराखेको छु। नासाले चाहिँ के भन्छ भने नि, एक सेकेन्डमा 4800 नयाँ ताराहरू जन्मिन्छ। अनि ताराको साइज कत्रो छ भने नि, एउटा तारा चाहिँ पृथ्वीभन्दा 10 गुणा, 100 गुणा, 50 गुणा ठुलो छ। अहिले तपाईँले हेर्नुहुन्छ हाम्रो पृथ्वी कत्रो रहेछ भनेर, अनि तपाईँलाई थाहा लाग्छ हाम्रो पृथ्वी चाहिँ कत्रो रहेछ। अनि यो डल्लै ब्रह्माण्डमा नि करोडौँ ग्रहहरू छन्। गन्ती पनि गर्नु सकेको छैन साइन्टिस्टहरूले, वैज्ञानिकहरूले गन्ती पनि गर्नु सकेको छैन कति ग्रहहरू छ। त्यो करोडौँ ग्रहहरूमा तपाईँ नै चाहिँ किन यो पृथ्वीमा जन्मिनु पर्यो? अनि हजारौँ वर्षको अवधिमा यही समयहरूमा चाहिँ तपाईँ किन क्लाङ मलेसियामा हुनुपर्ने? एकछिन सोच्न थाल्नुहोस्, किन होला? हजुर, हुन त तपाईँ धेरैजना के भनेर आउनु भएको छ, ए मलेसिया जाने हो, पैसा कमाउने हो, हजुर रिङ्गिट अलिकति डल्लो पार्ने हो, नेपाल आउने हो, हजुर अनि एउटा मजाको बाइक किन्ने हो, छिमेकीको घर अगाडि धुलो उडाउँदै हाँक्ने हो। हो, कत्रो रे सपना, ठुलो सपना चाहिँ त्यत्रै। फेरि कतिजनाको चाहिँ सपना के हुन्छ? हजुर मेरो हजुर झुपडीमा बास छ अरे, हजुर ढेँडो र खोले खाने मात्रै आश छ अरे मेरो। हाम्रो नेपालीहरू गीत पनि कस्तो माया लाग्दो माया लाग्दो बनाएको, धेरैजनाले त्यो गीत आँसु आँसु पुस्दै सुन्नुहुन्छ। तर वास्तवमा परमेश्वरले तपाईँ अनि मलाई यो समयहरूमा, यो दिनहरूमा, यो भूमिमा किन राख्नु भएको छ? अनि तपाईँको सम्बन्ध नेपालसँग कसरी छ? नेपाली जातिको अस्तित्वसँग तपाईँहरू कसरी जोडिँदै हुनुहुन्छ? अनि तपाईँले आजको दिन अनि भोलिको दिन, तपाईँले पर्सिको दिनसम्म तपाईँले तपाईँको कुराहरूलाई बुझ्नुभयो अनि परमेश्वरको राज्यसँग तपाईँले जोड्न सक्नुभयो भने नि परमेश्वरले तपाईँहरूको जीवनमा अचम्मको काम गर्न लाग्नु भएको छ। आमेन। पहिलो कोरिन्थी 2:9 भन्छ, आँखाले नदेखेको, मान्छेको कानले नसुनेको अनि मान्छेको समझमा नपसेका कुराहरू परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति उहाँले साँचेर राख्नु भएको छ। आमेन। परमेश्वरले साँचेर राख्नु भएको छ, हामीले साँच्नु पर्दैन। परमेश्वरले लुकाएर राख्नु भएको छ। अनि परमेश्वरले लुकाएर राख्नु भएको कुरा चाहिँ मूल्य तिरेर किन्न सकिँदैन। स्वर्गका कुरा चाहिँ अनन्तकाहरू हुन्। स्वर्गका कुरा चाहिँ तपाईँले पैसा तिरेर कहिले पनि किन्नु सक्नुहुन्न। सुन्नुहोस् है, परमेश्वरका कुराहरू नि पैसा तिरेर कहिले पनि किन्नु सकिँदैन। एकजना के अरे जादुवाला मान्छे आए अनि पत्रुसलाई के भन्यो भने, अहो तपाईँले हात राख्दाखेरि त पवित्र आत्मा पाउँदो रहेछ, अनि मलाई पनि के गर्नुहोस्, पवित्र आत्मा त्यो अलिकति दिनुहोस् न, कति पैसा लाग्छ। अनि पत्रुसले गाली गरी पठायो त्यो मान्छेलाई, तिमी के सोच्छौ परमेश्वरको वरदानहरू चाहिँ पैसाले किन्नु पाइन्छ? परमेश्वरका वरदानहरू पैसाले किन्नु पाइँदैन। अनन्तका कुराहरू पैसाले कहिले पनि किन्नु पाइँदैन। उधार पैसाले किन्नु पाइँदैन। उधार पैसाले किन्नु सकिने भए तपाईँ अनि म जस्तो जाबो मान्छेहरू यहाँ हुने थिएनौँ। मलेसियाका सबैभन्दा धनी मान्छेहरू यहाँ एउटै टिकटको सायद 400-500 करोड हुन्थ्यो कि, त्यतिमा पनि पाउँथेन। ब्ल्याकमा धनी धनीहरूले किन्ने गरेको हुन्थ्यो, किनभने उधार किन्नु पाइँदैन। परमेश्वरले तपाईँले मलाई उधार सित्तैमा दिनुभयो।
किनभने स्वर्गका कुराहरू किनेर किन्नु सकिँदैन। आमेन, आमेन। परमेश्वरले जसलाई रोज्नुहुन्छ त्यो मान्छेलाई स्वर्गले के गर्छ? सित्तैमा दिन्छ। हालेलुया, हालेलुया। यसकारण यसो छेउको साथीलाई हेर्नुहोस् त, तपाईँको छेउको साथीलाई हेर्नुहोस् त, यसो हेर्नुहोस् त, अनि छेउको साथीमा हेरेर एकछिन तपाईँ जाँच गर्ने मान्छे हुनुहोस् है। अब बाइबलमा त जाँच नगर्नु भनेको छ, तर छेउको साथीलाई हेरेर यसमा के छ यस्तो चाहिँ भनेर भन्नुहोस् है। जाँच गर्नुहोस् है साथीमा के छ र यसले पायो हो यत्रो उधार, न सेप छ यसको, न ढेप छ, हजुर, न ज्ञान छ, न बुद्धि छ, न पढिया छ, न समाजमा प्रभाव नै छ। हजुर के कसो नेपालको गाउँमा काम नलागेर चाहिँ हिँडेको मान्छे हो। तपाईँ त्यसरी सोच्नुहोस् है छेउको साथीलाई हेर्दै। अनि छेउको साथीले तपाईँलाई हेर्दै त्यसो भन्छ, त चाहिँ नि त टुन्ड्याङ्गो मुला होस्, हजुर मलेसियामा आएर माछा प्याकिङ त गर्छस् नि, अरू के गर्छस् जाँडो। मनमनमा गफ गर्नुहोस्, अचम्म लाग्छ त परमेश्वरका कुराहरू कहिले पनि पैसा तिरेर किन्नु सकिँदैन। यीशु प्रभुले भन्नुभयो, तिमीहरूले मलाई रोजेको होइनौ, मैले तिमीहरूलाई रोजेँ। हालेलुया, हालेलुया। हामीले यीशुलाई रोजेका होइनौँ, यीशुले हामीलाई रोज्नुभयो। यदि हामीले मान्छेले चाहिँ परमेश्वरलाई रोज्दाखेरि पाउने भएको भए नि यहाँ त आमामामामामामा, यहाँ त ऐश्वर्या राई, दीपिका पादुकोण, राजेश हमाल, को कोहरू यहाँ अहिलेको लेटेस्ट को को छ नेपालमा, त्यस्तो मान्छेहरू मात्रै हुन्थ्यो। केपी ओली हुन्थ्यो यहाँ अगाडितिर, हो कि होइन? अरू राष्ट्रपति साहिबा हुनुहुन्थ्यो यहाँ। ए तपाईँहरू म त कहाँ यहाँ परबाट आउनु पनि नपाउने, परबाट सेक्युरिटीले हामीलाई डन्ठा लगाएर खेद्दै गरेको थियो। हाम्रो ठाउँ थिएन नि, हाम्रो ठाउँ थिएन। संसारमा त फालिएकाहरू हौँ हामी, त्यही माथि झन् नेपाली परियो, संसारले त्यागेको जाति हो हामी, संसारले वास्ता पनि नगरेको जाति, संसारको गरिबीको के अरे क्रममा सबैभन्दा तल पर्ने जातिहरू हामी, तल संसारले नपत्याएको जातिहरू हामी। एयरपोर्टमा इमिग्रेसनमा पनि where are you come from Nepal भन्दै अनुहार क्यास गुच्याउँछ। सत्य कुरा गर्दैछु है म चाहिँ जहिले पनि सत्य कुरा गर्छु। हाम्रो दार्जिलिङमा गोर्खाल्यान्डको आन्दोलन गर्यो, चिनारी पाउँछ अरे। के को चिनारी पाउँछ? सिआरपीको रोल मात्रै खायो, सब झ्यापझुप भयो, नेताहरू सब बिक्यो, सब। हाम्रो जातिले इमान्दार नेता पाउँदै पाएन। हाम्रो जातिको नि चिनारी छैन खास गरी। अनि यदि प्रभावको हिसाबमा, धनको हिसाबमा, पढाइ लेखाइको हिसाबमा, ब्युटीको हिसाबमा, ब्युटीको हिसाबमा कुरा गर्नु भने पलेस्टिनी केटीहरू हेर्नुपर्छ, कम्ता राम्री हुँदैन त पलेस्टिनी केटीहरू। म इजरायलमा गएको छु, बेथलेहेम भन्ने ठाउँहरू त्यो चाहिँ पलेस्टिनहरूले अहिले कब्जा गरेको छ। अनि पलेस्टिनी केटीहरू यसो हेर्नुपर्छ, आमामामामा, अनुहारमा एउटा दाग पनि हुँदैन। अनि के खा के लगाएको तिनीहरूले अनुहार यसो सोचेँ मैले त, आमा हो तिनीहरू त नि आयो भने नि एक ट्रक केटीहरूले ल्यायो भने एक ट्रकै हिरोइन हुन्छ, गुन्डिने कोही हुँदैन थियो। यस्तो राम्री केटीहरू, हाइटमा हाइट, आमामा कस्तो अल्गी केटीहरू, टक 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 हिँड्ने। अनि यसो सोच्छु फेरि, म जस्तो बामपुड्की, म जस्तो सेप्न ढेप, म जस्तो केही पनि नभएको मान्छेलाई परमेश्वरले माया गर्नु रोज्नुभयो। आमेन। तपाईँ अनि हामी जस्तो जातिलाई परमेश्वरले आफ्नै बनाउनु रोज्नुभयो। यो चाहिँ उहाँको महानता हो। यो चाहिँ प्रभु येशू ख्रीष्टको शक्ति अनि सामर्थ्य हो। उहाँले भन्नुभएको छ, म जसलाई छान्छु त्यसलाई छान्छु नि, तोकोस्। हेर्नुहोस्, त्यसले गर्दा तपाईँको छेउको साथीको अनुहार हेर्नुहोस् त, हामी हेर्नुहोस् त, यहाँ हामीभन्दा राम्रो मान्छेहरू बाहिर उधार नपाएर डुलिराखेको छ, हो कि होइन? हामीभन्दा ज्ञानी मान्छेहरू बाहिर उधार नपाएर डुलिराखेको छ। हामीभन्दा ज्ञानी मान्छेहरू, हामीभन्दा धनी मान्छेहरू बाहिर उधार नपाएर डुलिराखेको छ। हामीभन्दा पढन्ते मानिसहरू, ट्यालेन्टेड मान्छे, कम्प्युटरको किराहरू उधार नपाएर बाहिर पढिराखेको छ। हामी हेर्नुहोस्, एउटा भिडियो पनि निकाल्नु नसक्ने मान्छेहरू। अनि अचम्म लाग्दैन, हेर्नुहोस्, एउटा भिडियो कहिलेदेखि ट्राई गरेको छैन, हरियो निलो पो निकालेछ। मजाले हाँस्नु स्वर्गतिर हेरेर परमेश्वरले आनन्द मन पराउनुहुन्छ। धेरैपल्ट नि परमेश्वरले तपाईँलाई छानेको कुरा सम्झिँदै तपाईँ हाँस्नुपर्छ। के भएको परमेश्वर, पगला भएको हो कि परमेश्वर? म जस्तोलाई के देखेर छान्नुभयो, म जस्तोलाई के देखेर माया गर्नुभयो, म जसलाई के देखेर उहाँले अँगालो मार्नुभयो। आमेन, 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 आमेन। स्वर्गका कुराहरू पैसा रुपियाँले कहिले पनि किन्नु सकिँदैन। जस्तो आनन्द, आनन्द किन्नु सकिन्छ? हजुर, किन्नु सकिँदैन। मान्छेले आनन्द किन्ने कोसिस गर्छ, रक्सी पो हो कि, भट्टीमा गएर रक्सी खाइन्छ, आनन्द किन्नु सकिन्छ कि भनेर होइन रहेछ, झुक्किएर घरमा आउँछ मान्छेले। यौवनमा किन्नु खोज्छ आनन्द। थुप्रो केटीहरू राख्दाखेरि कान्छी बिहा गर्दाखेरि पो आनन्द पाउँछ कि भनेर। मेरो उता गाउँमा एकजना मान्छे थियो, त्यो मान्छेले पहिला मलाई भन्थ्यो, मर्दको हजुर हजुर मर्दको के अरे सरस्वती गोठ, मर्दको के अरे जहाँ गयो मर्दको गोठै गोठ भन्थ्यो क्या त्यो मान्छेले। अनि बुढीहरू पनि ल्यायो, जेठी पनि मात्रै पनि भएन, अर्को पनि ल्यायो, अर्को पनि ल्यायो। तर 4 वर्ष अगाडि मैले त्यो मान्छेलाई फेरि भेटेँ, झिप्पै भएको रहेछ, भट्टीमा बसिराखेको रहेछ। म चाहिँ पानी किन्नुको निम्ति पसेको। अनि त्यो मान्छे औ के गर्दैछ? अनि त्यो मान्छे एकछिन बस बस भनेर मलाई बसाएर उसले गफहरू गर्नु थाल्यो। त्यहाँदेखि उसले के भन्छ, अब कान्छी चाहिँ बिहा नगरे, मलाई सम्झाएको, कान्छी चाहिँ बिहा नगरे खत्तम पार्दो रहेछ जिन्दगी, हेर त मेरो केस सबै झरिसक्यो भन्दै थियो। अन्त बेलुका भएपछि घर जानु मन पर्दैन, लथालिँगै भइसक्यो भन्दै थियो। मान्छेले नि यौनमा आनन्द पाउने कोसिस गर्छ, तर आनन्द त्यहाँ भेटाइँदैन। त्यसले गर्दा त संसारको मार्केटले पनि मान्छेलाई कसरी चाहिँ आनन्द दिउँ भनेर संसारको मार्केटले आमामा बजारले मान्छेको लागि के के चाहिँ गर्दैन, के के चाहिँ गर्दैन, अचम्म अचम्म प्रकारको कुराहरू निकालेर। सोलोमन राजाले भनेको छ उपदेशक 1:9 सूर्यको मुनि चाहिँ केही पनि नयाँ छैन, सबै कुरो चाहिँ जे हुँदै थियो त्यो नै हुन्छ, रिपिट हुन्छ। सबै कुरा जे देखिँदै थियो त्यो नै के हुन्छ, रिपिट हुन्छ। टुथपेस्ट पहिला जस्तो थियो त्यही टुथपेस्ट हो, खास गरी चाहिँ प्याकेजिङ मात्रै चेन्ज भएको हो कि होइन? हजुर, प्याकेट मात्रै बाहिरको चेन्ज भयो, टुथपेस्ट त्यही हो, दाँत सफा गर्ने नै हो। हेर्नुहोस् त, पहिला आलुको चिप्स पाउँथ्यो, यत्रो मोटो मोटो चिप्स पाउँथ्यो नेपालमा। अहिले त्यो पातलो भएको मात्रै हो, तर आलुको चिप्स आलुको चिप्स नै हो। प्याकेजिङ गरेर भयङ्कर देखाइदिएको, तर केही पनि परिवर्तन भएको छैन। अनि संसारले चाहिँ मान्छेलाई लुन यसो गर्दा पो हुन्छ कि, यसो गर्दा पो हुन्छ कि, यसो गर्दा पो हुन्छ कि, तर पनि संसारमा मान्छेहरू आनन्दित हुन सकेको, संसारमा मान्छेहरू के हुन सकेको छैन। ए भयो हजुर, स्टार साइज कम्पेरिजन 2 भन्ने भयो। ल, स्टार साइज कम्पेरिजन 2 है, यो गड्स आई भ्यूहरू युज गर्छ। ल हुन्छ, उनीहरूले बनाउँदै गर्छ। संसारले मान्छेलाई आनन्द दिनु सकेन। तपाईँलाई थाहा छ, हामी पहिला एउटा खेलाउने कुरा माघे सङ्क्रान्तिमा किनेर आमा बाउले ल्याइदिएपछि त्यो कति महिनासम्म त्यो खेलाउने कुरा चलाउँथ्यो किन हो हजुर? तपाईँले कतिजनाले चलाउनु भएको थियो? प्याट्याट्याट्याट्याट बज्थ्यो, यसो यसो तान्दाखेरि प्याट्याट्याट्याट बज्ने खेलाउने, थाहा छ तपाईँहरूलाई? यसो घुमाउँदाखेरि प्याट्याट्याट्याट्याट्याट गाउँभरि बस्थ्यो नि हजुर। त्यो सुर न ताल मिलेको बाँसुरी पनि पाउँथ्यो, पी पी पार्थ्यो गाउँघरमा, हिँडेको हिँडेकै हिँडेको हिँडेकै, यति साह्रो आनन्द लाग्थ्यो। त्यो बाँसुरीको न सुर छ न ताल छ, त्यो भैयाले बनाएको बाँसुरी, तर बजाएर हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ। अहिले हेर्नुहोस् त, अहिलेको नानीहरूलाई संसारमा खेलाउने कुरा ल्याएर दिनुहोस्, आ सो नाइस, कति राम्रो रहेछ, 5 मिनट 5 मिनटमा त सबै कुरा फ्याँकिराखेको हुन्छ, उसलाई अर्को कुरा चाहियो। बाइबलले यसो पनि भनेको छ, पाउलले तिमोथीलाई भने, अन्तिम दिनमा मान्छेहरू चाहिँ खुसी पार्न नसकिने हुन्छ। अन्तिम दिनमा के हुन्छ? मान्छेहरू खुसी पार्न नसकिने हुन्छ, आनन्दित रहनै सक्दैन। के गर्नु सक्दैन? आनन्दित रहनै सक्दैन। सुन्नुहोस् है, तर परमेश्वरले तपाईँ अनि मलाई जुन आनन्द दिनुहुन्छ नि, त्यो चाहिँ संसारले किन्नु नसक्ने आनन्द हो। आमेन, आमेन। ल भयो, फेरि यो निकाल्दैछ। ल हुन्छ, हामी वचनमा जाउँ, अगाडि जाउँ कि तपाईँहरूलाई डिस्टर्ब भयो? हालेलुया, हालेलुया। खुट्टा भिजाउने कि मोती बटुल्ने? हजुर। त्यसले गर्दा तपाईँले मैले बुझ्नुपर्छ किन चाहिँ यो समयमा, यो दिनमा मलाई परमेश्वरले यसरी राख्नुभयो। बित्थामा घटेको घटनाहरू होइन यो। तपाईँले म यस संसारमा आउनु चाहिँ नि परमेश्वरले बित्थामा अब कसलाई तोजा भनेर पठाउनु भएको होइन। बाइबलले भन्छ सृष्टिको थालनीमा नै परमेश्वरले तिमीहरूको बारेमा सोचिसक्नु भएको थियो। आमेन, आमेन। सृष्टिको थालनीमा नै तिमीहरूको बारेमा परमेश्वरले योजना रचिसक्नु भएको थियो। हालेलुया, हालेलुया, हालेलुया। अब एक दुईवटा धर्मी गाईहरू मार्नुपर्छ है अब। ल, धर्मी साँडेहरू मार्नुपर्छ है आज। मार्ने हो हजुर? धर्मी साँडे भनेको चाहिँ के हो भने नि, अहिलेसम्म मैले पालेर राखेको क्या, यस्तो होला हौ, कसैले छ्याक्कै हिर्काइदिँदा चाहिँ रिस उठ्छ। मैले सोचेको त यस्तो पो थियो त, यो मान्छेले यस्तो पो कुरा गर्दैछ। त्यो धर्मी साँडे मार्नु भनेको। परमेश्वरको उपस्थितिमा धर्मी साँडेहरू मार्नु पर्छ। ल, मान्छे जाति चाहिँ यस संसारमा आएको कति वर्ष भयो? हाम्रो आदम बाजे परमेश्वरले बनाउनु भएको चाहिँ कति वर्ष भयो? म त सोध्छु है प्रश्न, खै कति भयो? बाजेको चिना हेरेन, कति वर्ष भयो? हजुर, लगभग 6000 वर्ष। छक्कै पर्दै हुनुहुन्छ। यो कुरा सुन्यो भने डार्विन चाहिँ बिच्किन्छ। डार्विन चाहिँ के भने पहिला बाँदर आयो अरे, त्यहाँदेखि बाँदरबाट मान्छे भयो अरे, पुच्छर हरायो अरे, रुखमा चढ्दै फेरि पुच्छर हराएपछि भ्लात्तै भुइँमा झऱ्यो अरे, अन्त मान्छे भयो अरे। होइन, परमेश्वरले मान्छे बनाउनु भएको कति वर्ष भयो? हजुर, मान्छे यो पृथ्वीमा हिँडडुल गरेको चाहिँ 6000 वर्ष। त्यसको अगाडिदेखि नै पृथ्वी चाहिँ बनिएको थियो। अब कति लाख वर्ष अगाडि, त्यसको अगाडि पृथ्वी बनिएको थियो थाहा छैन। कति लाख वर्ष अगाडि पृथ्वी बनिएको थियो थाहा छैन। सुन्नुहोस् है, अब तपाईँले त्यो कुरा बुझ्दै जानु भने। अनि त्यो पृथ्वी बनिनु भन्दा कति लाख, कति अरब खरब वर्ष अगाडि यो ब्रह्माण्ड बनिएको थियो त्यो पनि थाहा छैन। तर तपाईँहरूलाई भनिदिउँ, यो सबै बनिनुभन्दा अगाडि चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्थ्यो। आमेन। जब केही कुरो पनि बनिएको थिएन तब चाहिँ के हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। हालेलुया, हालेलुया। केही कुरो बनिएको थिएन तब के हुनुहुन्थ्यो? को हुनुहुन्थ्यो? हजुर, हजुर, परमेश्वर हुनुहुन्थ्यो। अलिकति म तपाईँलाई थियोलोजिकल कुराहरू बुझाउँदैछु ताकि तपाईँले अहिले भरे बुझ्नु सकोस् मेरो अस्तित्व चाहिँ कहाँ चाहिँ गएर जोडिएको रहेछ। अनि परमेश्वर त्रिएक हुनुहुन्थ्यो, हो कि होइन? त्रिएक परमेश्वर को को हुनुहुन्छ? हजुर, पिता, पुत्र, पवित्र आत्मा। किन चाहिँ त्रिएक परमेश्वर नै चाहियो? किन दुईजना परमेश्वरले मात्रै काम चलेन? किन एकजना परमेश्वरले मात्रै काम चलेन? हाम्रो परमेश्वरको अस्तित्व चाहिँ त्रिएकतामा छ। हामी इसाईहरूले चाहिँ परमेश्वर तीनजना हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। तीनजनै परमेश्वरको शक्ति बराबर छ। आमेन। तीनजनै परमेश्वरको वैभव बराबर छ। तीनैजना परमेश्वरको सामर्थ्य बराबर छ। तीनजनै परमेश्वरको ज्ञान बराबर छ। हालेलुया, हालेलुया। तर त्रिएक परमेश्वरले चाहिँ अचम्म प्रकारले काम गर्नुभयो। अब तपाईँ तिनजनालाई बोलाउनु पर्यो। तिनजना आइदिनुहोस् त भाइहरू। यो तिनजना भाइहरू आउनुहोस्, तिनजना भाइहरू, तिनजना लु। अब बुझ्नुहुन्छ तपाईँले, बिस्तारै म बुझाउँदै जान्छु है त। ल, उहाँ पिता, पुत्र, पवित्र आत्मा। उहाँ चाहिँ ती त्रिएक परमेश्वर चाहिँ कहिले हुनुहुन्थ्यो अरे? हजुर, जब केही पनि बनिएको थिएन, केही कुरोको अस्तित्वै थिएन, तब को हुनुहुन्थ्यो? पिता, पुत्र, पवित्र आत्मा हुनुहुन्थ्यो। त्रिएक परमेश्वर। अब म तिनजनालाई चेप्टाउँछु, चेप्टाएर एक बनाउँछु, हुन्छ? ल, टर्रो पक्रिनुहोस्, एकछिनमा नउकिने गरी चेप्टिनुपर्छ है तिनजना। टर्रो पक्रिनुहोस्, गाला गाला पनि जोड्नुपर्छ, माथि टाउकोदेखि फेदसम्म चेप्टिनु पर्यो। एकदम एकदम डरलाग्दो ग्लु लगाएको जस्तो, उक्किनै भएन। त्रिएक परमेश्वर टाढोबाट हेर्दा नि एउटै देखिनुहुन्छ। त्रिएक परमेश्वरमा भिन्नता छैन। यताबाट हेर्दा पनि के देखिनुहुन्छ? एउटै सिङ्गो परमेश्वर देखिनुहुन्छ। यताबाट हेर्दा पनि सिङ्गो परमेश्वर देखिनुहुन्छ। एक जस्तै देखिनुहुन्छ तर तिनजना हो। तिनजना देखिनुहुन्छ तर एउटै। आमेन। यसलाई चाहिँ नि फिजिक्समा चाहिँ क्वान्टम एन्ट्याङ्गलमेन्ट भन्छ।
क्वान्टम एन्ट्याङ्गलमेन्ट भनेको चाहिँ यस्तो खालके जोडाइ, जुन जोडाइ चाहिँ केमिकलले पनि, रसायन लगाएर पनि, बिजुली बत्ती लगाएर पनि, चुम्बकीय शक्ति लगाएर पनि, इलेक्ट्रिसिटी लगाएर पनि, लेजर लगाएर पनि, कुनै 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 ऊर्जाले पनि तिनजनालाई अलग गर्नु सक्दैन भनेको। यस्तो प्रकारको जोडाइ जुन कुरो चाहिँ कसैले अलग गर्नु, ब्रह्माण्डमा कसैले अलग गर्नु सक्दैन। सुन्नुहुँदैछ? हाम्रो परमेश्वरलाई कसैले अलग गर्नु सक्दैन। त्यसले गर्दा कतिजना छ नि जिजस अन्ली भन्दै, सही हो कि गलत हो? हजुर, गलत हो। अनि एउटा क्रिस्चियनको जीवनमा जब परमेश्वरले काम गर्नुहुन्छ, तिनजना परमेश्वरले सँगसँगै काम गर्नुहुन्छ। सुन्नुहोस् है, पिताले मात्रै गर्नुहुन्न, पुत्रले मात्रै गर्नुहुन्न, पवित्र आत्माले मात्रै पनि गर्नुहुन्न। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरले एकजना क्रिस्चियनको जीवनमा सधैँ सँगै काम गर्नुहुन्छ। आमेन, आमेन। अब त्रिएक परमेश्वरले अरबौं वर्ष अगाडि कल्पना गर्नुभयो, कहिले हो मलाई थाहा छैन, अरबौं वर्ष अगाडि त्रिएक परमेश्वरले कल्पना गरेर एक दिन सल्लाह गर्नुभयो। सल्लाह गरेर त्रिएक परमेश्वरले के भन्नुभयो भने, हामी तिनजनाको बिचमा सानो ठाउँ बनाउन भन्नुभयो। के बनाऊ अरे? हजुर, सानो ठाउँ। हातले देखाउनुहोस् त, सानो ठाउँ। यसो गर्नु, सबैजना यसो गर्नुहोस्। कत्रो ठाउँ? सानो। यहाँ तिनजनाको बिचमा भने मकैको के कोदोको दाना हालेको जस्तै कत्रो ठाउँ गर्छ कोदोको दानाले? हजुर, अब त्रिएक, अब तपाईँलाई देखाउनुको लागि चाहिँ म तिनजनालाई अलग गर्छु ल, न त तपाईँले बुझ्नुहुन्न। त्रिएक परमेश्वर तिनजनालाई अलग गर्छु है। अब चाहिँ के भयो? सानो ठाउँ, सानो ठाउँ, यता यता फर्क, तिमी यता जाउँ। त्रिएक परमेश्वर के भयो? त्रिएक परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा। एउटै मात्रै परमेश्वर हो भने पनि हामीलाई ज्योमेट्रीले भन्छ ठाउँ बनिँदैन, जग्गा बनिँदैन। यो एउटा बिन्दु मात्रै भयो नि त। मानिलिनुहोस् परमेश्वर एउटा बिन्दु, पिता एउटा बिन्दु, एउटा बिन्दुले जग्गा बनिन्छ? हजुर, तपाईँ जमिन किन्नुको लागि नेपाल जानुभयो, अनि तपाईँले एउटा बिन्दु मात्रै ठ्याक्क ला, हजुर, मिटर सिटर केही पनि छैन, यो टिका मात्रै छ, यही तिम्रो जमिन। कत्रो तपाईँको जमिन हो? तपाईँको जमिन हुन्छ? हुँदैन नि। पुत्र मात्रै छ भने पनि भएन, फेरि पिता र पुत्र मात्रै हो भने पनि यहाँ तपाईँले रेखा खिच्नुभयो भने पिता अनि पुत्र एउटा धर्का मात्रै भयो, भयो कि भएन? एउटा लाइन भयो, हो कि होइन? जग्गा निस्क्यो। हजुर, तपाईँले जमिन किन्दाखेरि एउटा धर्का मात्रै खिच्यो भने जमिन तपाईँको भएन। उता चाहिँ कति भन्नुहुन्छ तपाईँले, क्या हो? यता चाहिँ कति? एउटा धर्का मात्रै खिच्यो भने त्यो जमिन भएन। त्यसले गर्दा पवित्र आत्मा त्रिएक परमेश्वर। अब के भयो? हजुर, के भयो? त्रिकोण भयो। अब त्रिकोणमा के भयो? हजुर, परमेश्वरले कत्रो ठाउँ बनाउनु भयो अरे यहाँ? भन्नुहोस् त, सानो भन्नुहोस् त, कत्रो ठाउँ? सानो ठाउँ बनियो यहाँ। हौ, त्यो ठाउँलाई चाहिँ हामी बहुब्रह्माण्ड भनेर भन्छौँ। सानो ठाउँलाई चाहिँ के भन्छौँ? यो सानो ठाउँमा कति ग्रह छन् अरे? हजुर, यो सानो ठाउँमा कतिवटा ताराहरू छन् अरे? हजुर, हजुर, पृथ्वी जस्तो ग्रहहरू कति छन् यहाँभित्र? हजुर, अनगणित, गन्ती गर्नै नसकिने। कति तारा छन्? गन्ती गर्नै नसकिने। कति ग्रहहरू छ? हिसाबै गर्नु नसकिने। कत्रो ठाउँ? हजुर, अब त्यो करोडौँ अरबौँ बहु ब्रह्माण्डभित्र पृथ्वी चाहिँ कत्रो छ? हजुर, कत्रो कत्रो भन्नुहोस् त? वास्तवमा भन्नु भने नि पृथ्वी आज पड्क्यो अरे, डल्लै पृथ्वी पड्क्यो भने पनि यो ब्रह्माण्डमा केही पनि असर पर्दैन, ब्रह्माण्डको एउटा रौँ पनि हल्लिँदैन। सुन्नुहुँदैछ? डल्लै पृथ्वी पड्क्यो भने पनि ब्रह्माण्डको एउटा रौँ पनि हल्ले के पनि हुँदैन। एउटा तारा जस्तो यो ब्रह्माण्ड नै दिनैपछि हजारौँ ताराहरू मर्छ, नयाँ तारा जन्मिन्छ। त्यसै गर्दा एउटा पृथ्वी पड्किँदा नि ताराहरू चाहिँ पृथ्वीभन्दा हजार गुणा ठुलो ताराहरू हो। अघि हामीले हेऱ्यौँ नि क्यानिस मेजोरिस भन्ने कत्रो कत्रो थियो। अन्त यो हजारौँ ताराहरूमा एउटा पृथ्वी पड्क्यो भने केही पनि अस्तित्व छैन, यसले केही पनि फरक पार्दैन। त्यो पृथ्वीभित्र नेपाल कत्रो? हजुर, मलेसिया कत्रो? छैन नि, अस्तित्वै छैन। त्यही मलेसियाको भित्र एउटा कोठामा बसेर हजुर यसो स्वर्गतिर टाउको देखाएर बाखेस परमेश्वर, अबदेखि चाहिँ म चर्च आए त के र? हजुर, मेरो प्रार्थना नसुनेको होइन, अबदेखि चाहिँ तपाईँलाई भेटी चढाउँदिनँ है म। मैले चाहिँ जुन केटा भनेको थिएँ नि त्यो केटासँग मेरो बिहा भएन होइन प्रभु, अब चाहिँ सङ्गति सङ्गति सबै छोडिदिएको ल म, अबदेखि चाहिँ म मातेर हिँड्छु है प्रभु ल। हजुर, न्यु खोज्ने हो परमेश्वरलाई? हजुर, यो औँली देखाएर पो त, औँली देखाएर म सङ्गति पनि के जानु आजकल त, आमा बाइबल पनि के पढ्नु हौ आजकल त। तपाईँले बाइबल पढ्दाखेरि परमेश्वरलाई के फरक पर्छ? तपाईँले बाइबल पढ्दा परमेश्वरलाई फरक पर्छ? भन्नुहोस् न, केही फरक पर्दैन। तपाईँले बाइबल नपढ्दा परमेश्वरलाई फरक पर्छ? केही पनि फरक पर्दैन। तपाईँ चर्च आउँदाखेरि परमेश्वरलाई फरक पर्छ? पर्दैन त। अन्त कसलाई गोरी देखाएको? तपाईँ चर्च नआउँदा परमेश्वरलाई के फरक पर्छ? पर्दैन त। अन्त तपाईँले पछाडि ह्वाङ्गै देख्ने प्यान्ट लगाएर हिँड्नुहोस्, परमेश्वरलाई के फरक पर्छ? हजुर, आज चाहिँ परमेश्वरलाई ओभर रिस उठाइदिनु पऱ्यो नि, त्यहाँ नाङ्गै पछाडि देख्ने प्यान्ट लगाएर हिँडेको हेरौँ के भन्दैछ परमेश्वर। परमेश्वरलाई फरक पर्छ? पर्दैन, पर्दैन। तपाईँले दामी कुर्ता पाइजामा लगाएर आयो भने परमेश्वरलाई फरक पर्छ? पर्दैन। नथिङ मुभ्स हिम। उहाँलाई कुनै कुराले हल्लाउनु सक्दैन। उहाँको सिंहासन चाहिँ नि अनन्तदेखि अनन्तसम्म स्थिर छ। उहाँको सिंहासनलाई कुनै शक्तिहरूले हल्लाउनु सक्दैन। राज्यहरू टलेर जान्छन्, सिंहासनहरू खत्तम हुन्छन्, देशहरू सकिएर जान्छ, मान्छे आउँछ, मान्छे जिउँछ, यो पृथ्वीमा मान्छे मरेर जान्छ, कसैले वास्ता गर्दैन। परमेश्वरको सिंहासनलाई नि कसैले हल्लाउनु सक्दैन, सक्दैन, सक्दैन। तपाईँ मेरो धमास काम लाग्दैन स्वर्गको अगाडि। तपाईँले आज बेलुकी बाइबल पढ्नु भएन भने पनि नि परमेश्वरलाई केही पनि फरक पर्दैन। तपाईँले भेटी दिनु भएन भने नि परमेश्वरलाई केही पनि फरक पर्दैन। परमेश्वरले ओइ भेटी किन हालिनस् भन्दैन। पास्टर बाबुहरूले चाहिँ सोध्छन् होला, परमेश्वरलाई मतलब छैन तपाईँको भेटीको। पास्टर बाबुहरूले चाहिँ नाम काटिदिउँ भन्छ। परमेश्वरले तपाईँको भेटीको मतलब छैन। तपाईँले कस्तो लुगा लाउनुहुन्छ त्यो पनि परमेश्वरलाई मतलब छैन। मलाई केही कुराले छुनु सक्दैन, सक्दैन। केही कुरोले परमेश्वरलाई छुनु सक्दैन। अयुबको धार्मिकताले पनि परमेश्वरलाई छुनु सकेन, सकेन। परमेश्वरले एक दिन अयुबलाई भन्नु, ओए अयुब उठ, मर्द चाहिँ खडा हो अनि मलाई जवाब दे, मैले ब्रह्माण्डको जग बसाल्दै गर्दा तँ कहाँ थिइस्? अयुब चुप। जब मैले ब्रह्माण्डको जग बसाल्दै गर्दा परमेश्वरका छोराहरूले गीत गाउँदाखेरि, स्वर्गदूतहरूले गीत गाउँदा तँ कहाँ थिइस्? अयुब चुप। भूसेना कसले बनायो भन त? अयुब चुप।
लिभ्याथान डाइनोसर, तपाईँले बाइबलमा डाइनोसर कहाँ पाउनुहुन्छ भनेर अयुबको पुस्तकमा पाउनुहुन्छ। डल्लै समुद्र नै ढाकेर बस्थ्यो। खोलामा डाइनोसर सुत्यो भने खोलाको पानीहरू फर्केर जान्थ्यो भनेको छ अयुबको पुस्तक पढ्नुभयो भने। डाइनोसर बनाउँदै गर्दा, मैले डाइनोसर बनाउँदै गर्दा डाइनोसर यस्तो नबनाऊ कसले सिकायो? अयुब चुप। अयुबको धार्मिकताले नै परमेश्वरलाई केही पनि फरक पारेन। अन्तमा अयुबले के भनेको छ? म एकपल्ट मैले बोलिहालेँ, सरी सरी सरी। दुईपल्ट मैले बाठे भएर उत्तर दिएँ, सरी सरी सरी, अब म बोल्ने छैन, अब म बोल्ने छैन, मेरो कुराहरूले तपाईँलाई फरक पर्दैन परमेश्वर। आज तपाईँले यो कुरा बुझ्नुपर्छ। कतिजना के हुन्छ, फल्नाले चाहिँ 4 चोक्टा मासु पायो, मैले 2 चोक्टा पाएँ, अबदेखि चाहिँ म यस्तो सङ्गतिमा चाहिँ आउँदिनँ, म चाहिँ 4 चोक्टा पाउने सङ्गतिमा कुदिहिँड्छु अब चाहिँ। हजुर, कति प्रशंसा आराधनामा यीशुको मात्रै गीत गाउनु, हँ? कति यीशुको मात्रै गीत गाउनु, अर्को पनि गीत गाइदिनु पऱ्यो आज त। हँ? 40 कटेसी भेटाउँला। तपाईँले 40 कटेसी गीत गायो भने पनि, गीत गाएन भने पनि यीशुलाई केही पनि फरक पर्दैन। ए, तपाईँको धार्मिकता चाहिँ नि परमेश्वरको अगाडि झुत्रे थाङ्नाहरू जस्तै हो, थोत्रे थाङ्नाहरू जस्तै हो। तपाईँको धेरैपल्ट नि हामी परमेश्वरलाई परमेश्वरभन्दा माथि राख्ने कोसिस गर्छौँ, परमेश्वरलाई सिकाउने कोसिस गर्छौँ, प्रभु अब यसो गर्नुहोस्, आमा कसो गर्नुहोस् अरे? हजुर, परमेश्वर तपाईँले गर्नुभएको अलिकति मिलेन कि मिलेन, अब मै गर्छु, केटी चाहिँ मैले रोजेँ है प्रभु, तपाईँ चाहिँ अब मलाई यताउता टाल्टुले आशिष दिइहाल्नुहोस्। सुन्नुहोस् त, त्रिएक परमेश्वर भित्र कत्रो ठाउँ बनाउनु भयो। हजुर हजुर, त्यसले गर्दा नि यो ब्रह्माण्डदेखि हाम्रो परमेश्वर के हुनुहुन्छ? बाहिर हुनुहुन्छ। आमेन, आमेन। त्यसले गर्दा नि परमेश्वरलाई समयले परिभाषित गर्नु सक्दैन, किनभने परमेश्वर समयदेखि बाहिर हुनुहुन्छ। आमेन, आमेन। परमेश्वरलाई नि समयले परिभाषित गर्नु सक्दैन। हामी पो घडी हेर्छौँ, ला ढिलो भइसक्यो, 15 मिनट भइसक्यो। परमेश्वरको हातमा घडी नै अट्दैन। परमेश्वरले समयले प्रभावित गर्नै सक्दैन। उहाँको निम्ति चाहिँ 1000 वर्ष चाहिँ एक दिन जस्तो, एक दिन चाहिँ 1000 वर्ष जस्तै हो। आमेन, आमेन। तपाईँले 1000 वर्ष लगाएर गर्नुभएको प्रार्थना नि सायद सुनवाई भएको छैन होला। परमेश्वर भन्नुहुन्छ आजको दिन, आजको दिन म यसको प्रार्थनाको उत्तर दिन थाल्नेछु। वर्षौँ वर्ष नपाएको उत्तर नि आँखाको एक निमेषमा परमेश्वर तपाईँको जीवनमा गर्न थाल्नुहुन्छ। आमेन, आमेन। वर्षौँसम्म हुँदैन त प्रभु, हुँदैन त। प्रभु भन्नुहुन्छ चुप बस न, स्थिर भएर बस, मैले गर्न लागेको कुराहरू हेर। आमेन, आमेन, आमेन। परमेश्वरले समय बुझ्नु हुन्न। समय त हामीलाई पो चाहिएको त, यो समय चाहिएको। तर परमेश्वरलाई जति माया, भोलि र पर्सिको दिन हाम्रोमा समय छ, जति माया गर्दै जानुहुन्छ नि, यो घडी पर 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 सार्दै जानु पर्छ। हालेलुया। यो घडी पर पर सार्दै जानुपर्छ। आमेन, आमेन। कतिजनाको यहाँ गर्लफ्रेन्ड छ हौ? म त सिधा सोध्छु है, कसको छ गर्लफ्रेन्ड? छैन? के साह्रो धर्मीहरू। हालेलुया। कसको यहाँ बोयफ्रेन्ड छ? दिदी बहिनी इमान्दार कि दाजुभाइ इमान्दार हेरौँ है, आज खतरा यो छ। कसको बोयफ्रेन्ड छ? तपाईँको साथीले हेर्दैछ, यसले उठाउँछ कि उठाउँदैन, गफ त गरे गरे गर्छ यसले।
कसको छ गर्लफ्रेन्ड? छैन? छैन? हात उठाउनु। त छ त अन्त ऊ, अरे। यहाँ आउँ त। गर्लफ्रेन्ड भएको केटाहरू मलाई मनपर्छ। किन कुनै समयमा मेरो पनि गर्लफ्रेन्ड थियो, अहिले चाहिँ श्रीमती भयो। चुप गर्नु। हजुर, कति बजीसम्म बात मार्छ? राति कति बजीसम्म बात मार्छ? तिम्रो ड्युटी राति कि दिउँसो? डे ड्युटी हो। राति कति बजीसम्म बात मार्छ? हँ? 12? 12 हो? हाँस्दैछ, ढाँटेर 12 भनेको भन्दैछ भने मलाई थाहा छ। हजुर, घडी हेर्छ बात मार्दा हो कि छ्याङ्गै हुन्छ? छ्याङ्गै हुन्छ। यो रात पनि नजानु नि हौ भने जस्तो हुँदैन। के छिटो समय गएको। मजाको कुरा यहाँ छोरासँग म कुरा गर्दैछु, हो कि त्यस्तो लाग्दैन? के छिटो समय गएको, एकछिन बोलेको जस्तो मात्रै हुन्छ। आमामामा, उतापट्टिकोले पर्ख न हौ, सुन न हौ, उताकोले फोन राख्छु हो, अब के को राख्छ हौ, एकछिन तिमीसँग एकछिन त बात मारेको। उताबाट फोन, कहाँ एकछिन हो, बिहानको 2 बजिसक्यो हेर्नुहोस् त। ए हो र, एकछिन हो, मैले त यादै भएन रहेछ नि। तिमीसँग त के हो गफ गर्दा त, रात त कहिले बित्छ बित्छ थाहै हुँदैन। त्यस्तो हुन्छ। टाइम त मिलाउनु सकिहालिन्छ नि, माया छ भने किन टाइम मिल्दैन? हजुर, गफ जोड हुन्छ, घडी हेरेर गफ हुँदैन। अब तिमीसँग चाहिँ म 15 मिनट बात मार्छु है भनेर गफ गर्छ? गर्दैन। फिक्स हुँदैन नि, हेर्नुहोस् त, फिक्स हुँदैन नि, त्यस्तो त फिक्स हुँदैन। एकछिन मात्रै भनेको हुन्छ, कति टाइम जान्छ जान्छ। फेरि गफ पनि त्यस्तो भयङ्कर गफ हुँदैन फेरि। तिमीले दाँत मोल्यौ, कुन टुथपेस्ट चलायो? पेप्सोडेन्ट, पेप्सोडेन्ट नचलाऊ, कोलगेट राम्रो हुन्छ। म पनि त कोलगेटले मोल्छु। अनि मुख धुनु के चलाउँछौ? फेसवास कुन चाहिँ? सानो सानो कुरा। उताबाट पनि पर्छ, आज नि आमामामा चटपटे खाएको कि कम्ता पिरो भएन हौ, अझैसम्म त्यो पिरो मुखमै छ नि। सुन्ने हौ पिरो हेर त। मायाको कुरा गर्दैछु म। हजुर, मायाको कुरा त बुझ्नुहुन्छ तपाईँहरूले, मजा लाग्दैछ, मलाई पनि थाहा छ। यस्तै हुन्छ मायामा, मायामा यस्तै हुन्छ। मायामा नि मान्छेको यसले काम गर्नु छोड्छ, यसले काम गर्नु छोड्छ, यसले मात्रै काम गर्छ, यसले यो स्विच अफ हुन्छ मायामा मान्छे बसेपछि। याद छ? यो मात्रै ढुक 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 ढुक, I love you, I love you, यो मात्रै, यो मात्रै। यीशुलाई आराधना कति गर्ने? घडी हेरेर हो? कसरी गर्ने? हजुर, ल बोल्नु भएन त, होइन बिचरा पसिनै पसिना भइसक्यो, ढाड छाम्दैछु, कहिले जानु दिन्छ भइसक्यो। मैले नाम त सोधेको छुइनँ नि, ठाउँ पनि सोधेको छुइनँ, सोध्दिनँ पनि। ए हो, मजाको कुरो। डेटिङ गर्दा नि समय हेरिँदैन। ल thank you, ताली बजाइदिनुहोस्।
कुरा बिस्तारै बुझ्दैछौँ है। ल हुन्छ, किनभने बाइबलले भन्छ परमेश्वर प्रेम हुनुहुन्छ। आमेन। अनि उहाँलाई माया गर्ने मान्छेहरू परमेश्वरको प्रेमीहरू हो। आमेन, आमेन। अनि प्रेमलाई प्रेम गर्नु जाँदा चाहिँ कस्तो हुनुपर्छ? प्रेमलाई नै प्रेम गर्नु जाँदा चाहिँ कस्तो हुनुपर्ने? हजुर, प्रेममै चुर्लुमा डुबेको हुनु पऱ्यो नि त, के कसो हो कि होइन? हजुर, रङको ठुलो बकेटमा तपाईँ डुब्यो भने के हुन्छ? एकछिनमा निस्किँदाखेरि डल्लै रङै रङ हुन्छ नि। परमेश्वर प्रेम हुनुहुन्छ अनि उहाँमा डुब्ने मान्छेहरू के हुँदै जान्छ? त्यसरी नै प्रेममा चुर्लुमा डुब्दै जान्छ। परमेश्वरले समयले परमेश्वरलाई परिभाषित गर्नु सक्दैन। आमेन। यसकारण एक दिन परमेश्वरले के सोच्नु भएको छ? स्वर्गदूतलाई यसो, ए स्वर्गदूत, आहा, स्वर्गदूत हजुर भन्नुहोस् न, परमेश्वरले मैले त नि अब्राहमलाई त छोरा दिन्छु भनेको थिएँ नि हौ। आहा, लु लु जा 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 झट्टै जा, लु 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 लु, अब्राहमलाई र सारालाई एउटा सन्तान दिए। स्वर्गदूत पनि टाउको बनाउनु थाल्यो, बुढा 100 पुग्नु आँटेछ, बुढी 90, हजुर कसरी दिने होला सन्तान, कसरी दिने होला प्रभु, यो हुनै नसक्ने अवस्था पुग्यो। तर प्रभुले भन्नुभएको, अब प्रभुलाई जवाब फर्काउने स्वर्गदूतले फर्काउँदैन, स्वर्गदूतले आमिन मात्रै भन्नु जानेको हुन्छ। हालेलुया। स्वर्गदूतले के जानेको हुन्छ? आमिन मात्रै भन्नु जानेको हुन्छ। तपाईँको जीवनमा नि परमेश्वरले जब के कुरा भन्नुहुन्छ नि, घोषणा गर्नुहुन्छ, स्वर्गदूतले आमेन भन्छ। आमेन। अनि स्वर्गदूत आयो, यसो हेऱ्यो अब्राहमको त चौरी परेको बाजे देखिँदैछ, अहो सकिगएको मान्छे छ, लट्ठी पनि राम्रो उचाल्नु नसक्ने, हात काम्दै काम्दै उचाल्ने लट्ठी। श्रीमती हेऱ्यो त्यस्तै छ, चाउरी परिसकेको, हाँस्दाखेरि एउटै दाँत पनि नदेखिने। स्वर्गदूत के सन्तान दिनु, सन्तान दिनु, हालेलुया, हजुर सन्तान दिनु गरे मेरी लास्टै। अब परमेश्वरले भन्नुभएपछि स्वर्गदूतले के गर्नु पर्यो? काम गर्नै पर्यो। आमेन, आमेन। स्वर्गदूतहरूले अब्राहमको कोखलाई पनि मर्मत गरेर नयाँ बनाएर, सारा बोजको कोखलाई पनि मर्मत गरेर रिपेयर गरेर कसरी गरे मलाई थाहा छैन।